के चाहियो हजुरलाई?
एक कप चिया बनाउनुहोस् न।
चिनी कस्तो खानुहुन्छ?
खान त गुलियै मनपर्छ नानी, के गर्ने सुगर छ, त्यस कारणले चाहिँ थोरै कम राखेर बनाउनुहोस् न।
हुन्छ ल खानु बुवा चिया। अब चिनी त कम राखेकै छु मैले।
नानी
हजुर।
अन्डा छ?
उसिनेको अन्डा छ,
उसिनेको अन्डा कसरी हो एउटाको?
एउटालाई 30 रुपियाँ।
मलाई यहाँ खाने त होइन, 6वटा प्याक गरिदिनुहोस् न।
ल लाउनु बुवा, 6वटा अन्डा खा।
हो, कति भयो पैसा?
अँ 205 भयो।
ए ल नानी 5 रुपियाँ डिस्काउन्ट गर्नुहोस् है।
अन्डा त कति महँगो छ बुवा, हुन त हुन्थेन। अब के गर्ने बुढो मान्छेले, ल ल हुन्छ, अरूलाई भए छोडिदिन्थिनँ। ल हुन्छ।
ल बाबु अन्डा।
चारवटा मात्रै छ त अन्डा, छवटा लिएर आउनु भने होइन तपाईँलाई?
ए हो र, मैले त 6वटाको हो नि त पैसा तिरेको।
चारवटा मात्रै छ, ल गएर त्यहाँ लिएर आउनु।
ल म अब गएर भनेर आउँछु है। नानी यहाँ त जम्मा 4वटा मात्रै अन्डा रहेछ नि।
हजुर। 6वटै हालिदिएको नि त बुवा।
होइन नि, यो म त विश्वास परेर लिएर गएँ, उहाँ उता गएर हेर्दाखेरि जम्मा 4वटा छ।
किन नहुनु, तपाईँले राम्रोसँग गनेर लानुपर्छ नि।
यस्तो बुढो मान्छेलाई ठग्नुहुन्छ?
कहाँ त्यस्तरी मैले ठगेको झन् तपाईँलाई मैले 5 रुपियाँ डिस्काउन्ट दिएको थिएँ।
थपिदिनु साउनी।
कहाँ थप्ने हो र? 6वटा अन्डा हालिदिए त्यहाँ गनेर
के भयो, के भएर
मैले यहाँ 6वटा अन्डा भनेर चाहिँ पैसा तिरेर लगेको, जम्मा 4वटा मात्रै छ।
लानुपर्छ नि।
यस्तो बुढो मान्छेलाई ठग्नुहुन्छ?
अनि किन हो त नि साउनी यस्तो बुढो मान्छेलाई तपाईँले दुईवटा अन्डा ठगिदिने?
कसले ठग्यो तपाईँले देख्नु भएको थियो र?
ल अब बुढो मान्छे भनेको विश्वास गर्न परेन, जम्मा चारवटा अन्डा छ, छवटाको पैसा दिनुभयो हो।
6वटाको पैसा दिएको, अन्डा 4वटा मात्रै छ।
हुँदैन त्यस्तरी, तपाईँ त हेरेर लानुपर्छ नि। मलाई अझ 5 रुपियाँ डिस्काउन्ट दिउ तपाईँलाई, कहाँ ठग्ने हो र?
एउटा कुरा गल्ती पनि तपाईँको पनि छ, तपाईँले हेरेर त लानु पर्थ्यो नि त।
म त विश्वास परेँ, बोकेर गएँ, अनि त्यहाँ उता गएर चाहिँ खोलेर
दिनु,
दिन्न म त,
बुढो
हेर्दाखेरि त्यस्तो रहेछ।
हुँदैन।
मान्छेले झुट कुरा बोल्नु भएको छैन कि, दुईवटा थपिदिनु।
दया माया लाग्यो तपाईँले दिनु नि त। अनि के मेरो त फ्रीमा आउँछ क्या? कस्तो कुरा गर्नुभएको होला।
ल दिनु, ल दुईवटा दिनु, म पैसा दिन्छु। बिचरा बुढो
ल दिनु नि त तपाईँले, म दिइहाल्छु नि।
कति एउटा अन्डाको?
30 रुपियाँ।
बुढो मान्छेलाई अब दिनै पऱ्यो नि। लौ न, बिचरा बुढो मान्छेले झुट कुरा बोल्नु भएको थिएन होला, अब तपाईँले त्यस्तो नगरे हुन्थ्यो।
हुन्छ, बुढो मान्छे सबै कुरा सजन मात्रै बोल्छन् है।
ल जानुभयो, ल ल म नि यहाँ बसेँ खानालाई।
मलाई ठग्नको आएर चाहिँ बुढो मान्छे।
आइया
तपाईँ त एकदम दयालु हुनुहुँदो रहेछ है।
मनकारी हुनै पऱ्यो नि, त्यस्तो बुढो मान्छेले दुईवटा अन्डा भन्दाखेरि त दिइदिनु परेन भने खान मन गरे खान।
मान्छेहरू त कपाल सपाल पालेको एकदम गुन्डा खाँदै तर त मन त एकदम रहेछ तपाईँको त है।
हेत्तेरिका छ भने कपाल पाल्दैमा ट्याटु खोप्दैमा मान्छे गुन्डा हुन्छ र भने मान्छेको मन सफा हुनु पऱ्यो कि। त्यस्तो बुढो मान्छेले जब दुईवटा अन्डा ठग्यो होला नि त साउनी, त्यही भएर दया लागेर मैले दुईवटा अन्डाको पैसा दिएर अनि बुढोलाई पठाइदिएको हो के।
राम्रो हो त्यो। हजुर के भन्नुभएको तपाईँले?
हजुर अँ, मलाई नि अब दिन यस्तो चिसो पऱ्यो, चिया खाम क्या।
के यस्तो चिसो दिनमा के चिया खानुहुन्छ त? यसो रमसम खान्न, मौसमले यस्तो च्यालेन्ज दिइरह
अब रम त होइन साउनी, अब चिसो छ मौसमले च्यालेन्ज गरे। तिन पानी छ होला नि त,
छ। तिन पाने
हो त तिन पानी ल्याइदिनु पऱ्यो। ल चिया खाइन तिन पानी खानु पऱ्यो।
हुन्छ।
ल जानुहोस्, जे पर्ला अब खाइदिनु पऱ्यो आज।
ल खानु अब, तिन पाने एकदम कडा छ फेरि।
हजुरले बनाउनु भएको हो?
मैले त होइन, म त मगाउँछु उता गाउँतिरबाट, एकदम खाटी कोदाको हो कि।
ए प्योर छ है।
हजुर। अरू केही सितन चाहिँदैन तपाईँलाई?
ए त
त्यत्तिकै खाने हो र?
कडा रहेछ साउनी। सितन के छ हजुरकोमा?
सितन अब त्यो आलु चप, चना अन्डा, कुखुराको मासु, खसीको मासु छ। ल भन्नु त।
तातो आलु चप ल्याउनु न त एउटा पहिला है, त्यस पछाडि अरू विचार गरौँला।
आलु चप खानु। ल खान आलु चप एकदम मिठो छ, स्वादिष्ट।
अलि चिसो चिसो छ क्या हो? ए अन्त मौसम यस्तो छ है, कति तताइराख्ने हजुरले नि।
तातो ठिक्क छ, धेरै तातो ठिकै छ।
बस्नु न गफ गरौँ अब।
के गफ गर्ने हो र? ए मान्छे आउँछन् अगाडि, अनि तपाईँसँग यहाँ गफ गरेर बसेर कहाँ हुन्छ?
अहिले अरू ग्राहकहरू पनि त छैनन् नि, तपाईँ र म गफ गर्दै खाँदाखेरि मैले पनि अलि धेरै खान्छु, तपाईँको व्यापार पनि बढ्छ। यति राम्ररी साउनी भएर पनि अनि यसो ग्राहकसँग एकछिन बसेर गफ गर्दामा के बिग्रिन्छ त नि भने के।
ए ल त ल, ए के गफ गर्ने हो र?
बस्नु न, कुरा त भइहाल्छ नि भने।
ल गफ गर्नु नि त, अब के गफ गर्ने हो? अब तपाईँलाई गफ आइरहेको छ मुखमा।
म त अब तपाईँलाई देखेपछि झन् धेरै गफ आउँछ नि साउनी।
अनि साहुनी कति राम्री के, साह्रै मन पर्यो मलाई त तपाईँ।
हो र? तपाईँको हेराइ राम्रो होला नि।
होइन साँच्ची नै राम्री हुन्छ तपाईँ। मलाई नम्बर दिनु न साहुनी।
नम्बर किन चाहियो र? यहीँ आइरहनु न, बेला बेला भइहाल्छ नि।
ए दिनु न भने, कहिलेकाहीँ यसो फोन गर्छु कि।
छैन मेरो त मोबाइलै छैन।
तपाईँ बुढो पनि छैन जस्तो लाग्यो, विदेश गएको कि कता गएको हो?
ए बुढो त किन नआउने हो र? बुढो नभए म कहाँ यत्रो होटल चलाएर बस्न सक्छु र?
बुढो यहीँ नेपाली हो?
यहीँ हुनुहुन्छ नि मेरो बुढो।
ए भयो भने बुढोले टाइम दिनुभएको छैन के, यसो गफ गर्दैमा के बिग्रिन्छ, दिनु न नम्बर।
तपाईँ के सोच्नु भएको त्यस्तो?
ए बोल्दैमा के नराम्रो हुन्छ त नि?
हो त नि, यहीँ आउनु न, बेला बेला आउनु, मलाई भेट्नलाई भइहाल्छ नि। यहीँ खाने बस्ने, बुढो नभएको मौका पारेर यसो बाटोबाट हेर्नु, अनि त्यहाँ सुट्ठा लाएर पस्नु न।
ए भा फेरि तपाईँको बुढा कतिखेर आउँछ मलाई के थाहा हुन्छ त नि, त्यही भएर फोन गरेर आउनुहुन्थ्यो नि त।
त्यहाँबाट हेर्नु नि, बाहिरबाट यसो हेर्नु नि, अनि मेरो आँखा यस्तो नजर लाउनु, अनि छ भने म आँखा सन्काइहाल्छु नि तपाईँलाई।
फोन ल हुन्छ, त्यो चाहिँ गरौँ है त।
हुन्छ?
एकदम अझ मजा लाग्यो आज यार तपाईँसँग बसेर खाँदाखेरि।
ल
बल्ल यो साउनी कहाँ अब आइरहेको छु म त।
ल, एक गिलास हालौँ है त अब। ल आलुचप पनि मिठो है।
ल्याउनु आज मिठो सिजन त अहिले भर्खरै खाजा खाएको थिएँ, खानु एक गिलास चाहिँ ल्याउनु।
ए ल ल
आज चाहिँ बल्ल साउनी पट्टी जस्तो लाग्यो। यिनी पट्टिन्छ बिस्तारै, सिएमको जालमा फसिन्छ जस्तो हँसाउनी।
ल, थाप्नु तिन पाने।
राखिदिनु
आज मौसमले पनि च्यालेन्ज दिइरह है।
मौसम चाहन्थे।
ल खानु फेरि एकदम धेरै कडा खायो त तिन पाने।
बस्नु न, बस्नु
ल ल पख्नु, म यो राखेर आउँछु है।
बस्नु।
ए आज त धेरै गफ गरियो है।
मजा आयो आज साउनी। कति होटलमा गएर खाएँ मैले, तर त्यस्तो मजा कहिले आएको थिएन क्या। यहाँ अरू ग्राहकले पनि डिस्टर्ब गरेन नि त।
ए
आनन्द आयो आज तपाईँसँग गफ गर्न। हेर्नु
फेरि त्यस्तै तिन पाने त्यस्तै कडा मिठो, आलु चप त्यस्तै स्वादिष्ट।
योभन्दा नै मिठो त हजुर हुनुहुन्छ क्या। अब त हजुरको नम्बर दिनु न साउनी।
छ्या, जतिखेर तपाईँ त नम्बरै मात्रै मुखमा झुन्डिरहेको छ। छैन नम्बर सम्बर के त्यस्तो नभन्नु न, खालि यहीँ आउनु न भेट्नलाई भइहाल्छ नि।
मलाई त कहिलेकाहीँ आउनु भ्याइँदैन, अनि यसो कुरा गर्नु हुन्छ नि त। दिनु न नम्बर भने।
ए नम्बर सम्बर किन चाहियो र?
साउनी पिसाब लागेको थियो मलाई, टोयलेट कता होला?
छैन टोयलेट सोइलेट।
खाजा खाने भनेर आएको थिएँ साउनी, टोयलेट छैन भने भइहाल्यो।
ए खाजा खाने हो र? खाजा खाने भए त छ नि त टोयलेट, यही भित्र छ, जानु।
बस्नु साउनी।
ल ल, अब तपाईँ बस्नु बस्नु भन्छ, बस्नै पर्यो नि।
अनि ग्राहक पनि पहिल्यै सुरुमा टोइलेट छिर्ने ग्राहक आउँदो रहेछ नि हजुरकोमा।
अनि के अन्त अब पहिले अब पिसाब लागेर जानु परिहाल्यो नि, तपाईँलाई लाग्थेन होला अनि जानु भएन। के हो पिसाब फेर्छु भनेर गएको टोइलेटै गरेछ क्या उसले त। छ्या, कस्तो मान्छे आएछ भाइ।
छे साउनी म त खान्न है, कति भयो भन्नु तपाईँको पैसा? छ्या
ओ के गरेको हो र यो मान्छेले? पिसाब फेर्छु भनेर त ट्वार्रै पारे भाइ।
तपाईँ कस्ता कस्ता ग्राहक आउँछन् साउनी, म त सकिनँ। कति भयो?
छ्या, तपाईँको 120 भयो।
छ्या म बस्न सकिनँ। लाउनु 150 छ लिनु,
यामा नि त
यो खाइनँ म आज। यस्तो यस्तो ग्राहकहरू।
ओ छिटो निस्किँदा के हो र? पिसाब फेर्छु भनेर 1 घन्टा लाउने। यामा यो मान्छे त कस्तो रहेछ भाइ। छ्या, पुरै होटेलै बनाएर द्वन्द्वकारी बनायो भाइ, ग्राहक सबैले भड्का। तँलाई छिटो निस्किँदा के हो र? पिसाब फेर्छु भनेर टर्र टर्र बनाएर छेर्ने।
पेट गाह्रो भएर म आएको के साउनी, मसँग पैसा पनि छैन।
यामा कस्तो रहेछ यो मान्छे त। यो त यो पैसा निकाल त पैसा, छेरेको पैसाले के छैन भन्छस्, अझ छैन भन्छस्, तेरो यो कपडा सपडा च्यातिदिउँ।
छैन नि साउनी, मसँग छैन, छैन, छैन नि साउनी।
कस्तो कस्तो ग्राहकहरू आउँदो रहेछन्। छ्या, यस्तो ऊ छेरेर पनि भाग्यो, ग्राहकलाई पनि भड्कायो। कस्तो दिन रहेछ आज मेरो, दसैँ लागेको दिन रहेछ। छ्या, तेरिका।
बसौँ सर।
होटल त पुरानो छ त केटा।
यस्तै पुरानो होटलमा ताजा ताजा पाइन्छ सर।
हुन त हो।
के चाहियो हजुरहरूलाई?
उहाँ हाम्रो क्याप्टेन सर हुनुहुन्छ, हामी यहीँ ब्यारेकबाट आएको हो, उहाँले अर्डर गर्नुहुन्छ।
के के पाइन्छ?
यहाँ चना, अन्डा, आलु चप, तरकारी पाइन्छ।
अनि बियर सियर नि होला नि त।
छ बियर छ,
मासु पाइन्न?
मासुको आइटम त छैन।
अब ब्यारेकमा मासु खाँदा खाँदा नि वाक्क भएको छ भाइ है।
त्यही त सर।
ल ल्याउनु नि त, चना अन्डा ल्याउनु, बियर ल्याउनु, पुन्टे बियर ल्याउनु है, हामीलाई गिलास चाहिँदैन फेरि, लिएर आउनु जानु।
दुईवटा पो ल्याइदिउँ है।
अनि छुट्टीमा जाने होला नि त यसपालि?
छुट्टीमा जाने हो नि सर, 1.5 वर्ष भइसक्यो फ्यामिली नभेटेको,
म मिलाइदिन्छु,
जसरी नै मिलाउनु पर्छ है सर।
छुट्टी मिलाइदिन्छु तँलाई म।
ल खानु, मैले खोले नपर्ने खोले ल्याइदिनु।
अनि क्यास त छैन मसँग, मोबाइल ब्याङ्किङ चल्छ होला नि?
चल्छ।
अहिले फेरि क्यास स्यास लिएर हिँड्ने बानी पनि छैन क्या सबैको, होइन?
त्यही त, अहिले त अनलाइनको जमाना भइसक्यो, जहाँ पनि क्युआर।
ल्याउनु नि त, चना अन्डा लिएर आउनु जानु।
ल चना
अब यो ब्यारेकमा नि एक वर्ष मात्रै होला म, त्यही त हो।
अनि सर हाम्रो त्यो मिसन छ नि, त्यो मिसनमा मलाई हाल्न पर्यो के, त्यो अर्कोले कमान्डै सम्हाल्न सकेको छैन।
अब कमान्ड होइन, तँलाई शान्ति सेनामा चाहिँ तेरो नाम हालिदिन्छु म यार केटा।
म त ढुक्क छु सर, पक्का हालिदिनुहुन्छ भनेर।
ए हालिदिइहाल्छु नि।
पैसा त टन्नै जस्तो, आज व्यापार धरो होला जस्तो।
साउनी,
हजुर
सी टाइपको चार्जर छ तपाईँसँग?
अँ छ, अँ त्यही छ, गर्नु न,
छ? कहाँ छ? जाऊ गर त।
हस् सर,
मिल्ने रहेछ
मिल्ने रहेछ सर, चार्जमा राख्दैछु।
खाना खा।
अनि सर फागुन 21मा चुनाव हुने कुरा छ, होला त चुनाव?
चुनाव हुन पनि सक्छ नहुन पनि सक्छ। साउनी बियर ल्याउनु त दुईटा।
अनि चुनाव भइहाल्यो भने कुनलाई रोज्ने हो त नि सर?
रोज्ने अब कुरा रोज्ने भन्ने अब मान्छे हेर्ने हो। अब यताउता पार्टी सार्टी हेरिन्न। अब नयाँ पार्टी नि त्यस्तै हो, पुरानो नि त्यस्तै हो।
लाउनु।
अब पहिला माओवादी पनि नयाँ भन्यो, ल्याम्म ल्याएर बहुमत दियो, ख्यास पुतली बनाइदिइहाल्यो,
त्यही त,
केही गर्नै सकेन, सरकार चलाउनै सकेन। अब यी आछन्, गर्छु भनेका छन्, अब गर्छन् कि जस्तो नि लाग्छ।
खै अब नयाँले हो गर्छु भने के अरे भन्न त।
अब नयाँ पार्टी भनेर त होइन, मान्छे हेरेर चाहिँ दिने हो है। आफूलाई चाहिँ यसो ठिक लागेको मान्छेलाई दिने।
त्यही पनि सर अब पुरानाबाट विचार गरेको कहिल्यै बनाएनन्, जहिले बनाउँछु मात्रै भन्छन्, खोक्रा भाषण मात्रै हाल्छन्, चुनावको बेलामा पैसा मात्रै बाँड्छन्।
अब अरूको विश्वास छैन, म आफै उठ्छु। अब यो अलिकति सोसल मिडियामा अलिक छाएसी स्ट्याटस लेखेँ भने नि अब मिलियन मिलियनले हेरिराखन् स्ट्याटस है। अब पुरै छोडिदेऊ न भाइ, अब मैले यसो बोलेर हालिदिएँ भने अब वाह वाह भनिहाल्छन्। काम राम्रो गरेको छु नि त जनताको सामुन्ने, टिभीको अगाडि त मैले राम्रो गरेको छु नि, बाहिर भित्र जेसुकै गरे पनि भित्री रूपमा त अब गरिरहेको छु त।
हो
अब तिमीहरूलाई अब कोटामा हाल्ने बेलामा खाइरहेको छु। अब केही केही कुरामा मैले नि अब त्यताबाट त मेरो नि अब कहाँबाट चल्छ त नि नखाइकन त। बाहिरी रूपमा चाहिँ सोसल मिडियामा चाहिँ सोसल कर्मीहरूलाई चाहिँ यसो देखाउने कामहरू गरिरहेको छु, वाह वाह भनेका छन्, ठिक छ नि त, यस्तै त हो।
त्यही हो, जनताले पत्याएपछि जनता नै जनार्दन हुन्।
जनतालाई त पत्याउनलाई त अहिले सोसल मिडियामा लागि परेर चाहिँ अब भित्री रूपमा जे भए पनि बाहिरी रूपमा चाहिँ अरूलाई सहयोग गरेको देखाउनु पर्यो होइन, एकदम दुःखमा चाहिँ साथ दिएको अरूलाई देखाउनु पर्यो, त्यत्तिकै हाइलाइट अहिले त।
हो
यस्तै हो भाइ, दिमाग चलाउनु पर्छ। यो बेलामा चियावाला पनि प्रधानमन्त्री बन्छ।
सही हो सर, सही हो।
अहिले त सोसल मिडियामा दिमाग चलाउनु पर्छ कि भाइ। साउनी यहाँ आउनु त,
हजुर
तँलाई त थोरैले नै लाग्छ कि फेरि यार, लागिसक्यो तँलाई।
लगाइहाल्छु नि सर, यत्रो खाइसकियो, लगाइहाल्छु नि अलिअलि।
हेर्न मलाई त लागेकै छैन अहिलेसम्म।
तपाईँ त कति पनि लागेन यत्रो बियर खाँदा पनि।
मलाई त यति जाबोले कहाँ लाग्छ र, मलाई त 10-12 वटा कार्टुनै खान्छु नि त मैले त। अब यो सिधा नै पुगेन, मुख मात्रै चिलाए जस्तो भयो। अब मासु पकाइदिनुहुन्छ होला नि ल्यायो भने।
ल पकाइदिउँला नि त, लिएर आउनु न त।
कति लिनुहुन्छ आधा किलो मासु बनाएको?
आधा किलो मासु बनाएको 200।
200?
हजुर।
ए जा त केटा, मासु पसल कहाँ छ यहाँ?
मासु पसल त्यही बाहिर, यहाँ दुईवटा दोकान पछाडि।
तपाईँले ल्याइदिनुहुन्छ र?
तपाईँहरूले गएर लिएर आउनु, म पकाइदिउँला नि त।
जा त केटा लिएर आइज।
सर मसँग त पैसै छैन नि त।
पैसा छैन?
छैन।
फेरि त्यहाँ यी सेवा सिसेवा नचलाउला होइन? साउनी 200 रुपियाँ दिनु त, अहिले हालिदिउँला नि त एकैचोटि।
ल ल म दिन्छु 200।
जाऊ
ल म जान्छु है।
ल।
साउनी कहाँ मासु पसल?
यही दुईवटा दोकान पछाडि छ के।
ए दुईटा दोकान पछाडि?
हजुर।
ल म गएर आउँछु।
ल
अब खान लागेको छु, मुख पिलाए, अब के चारवटा बियरले के लाग्नु, बियर ल्याउनु त।
लाउनु।
अनि साउनी एक्लै हुनुहुन्छ त?
हजुर। अँ म त एक्लै हो।
ए बस्नु न एकछिन।
तपाईँलाई त खोइ यत्रो खाना पनि लागेन है।
अब आर्मी मान्छे फिजिकल छ, यस्तो त पचाइन्छ साउनी। मैले त उतातिर खान्थेँ बेलचोकतिर,
ए
यो केटोले यता लिएर आयो। यस बेलासम्म आएन त त्यो केटो। टाढै छ दोकान?
टाढा त छैन, त्यही दुईवटा दोकान उता हो, नदेखेर खोजा खोजी गर्नुभएछ क्या हो।
खै
म त अब हेर्नु पर्यो यहाँबाट।
चार्ज कति भएछ मोबाइलमा? बल्ल 20% भएछ। साउनी त्यो त आउनै ढिलो गरेर त टाढै छ क्या हो?
हजुर। अँ त नि खोइ अहिलेसम्म आउनु भएन भाइ।
म हेरेर आउँछु, यता गएको होइन?
अँ
यो मोबाइल त्यहाँ छ, हेरिदिनु है।
हुन्छ, मोबाइलको चिन्दैन भन्नु।
कहाँ गएछ त त्यो केटो यार?
कस्तो यस बेला भइसक्यो, अर्को मान्छे पनि आएन, के हो यस्तो? यामा नि त अर्को दुईजनै हरायो त उतैतिर। मोबाइल हेर्न पर्यो एकचोटि। अँ मोबाइलको त फुल मात्रै छ त, के हो यस्तो? यत्रो बियर खाएर गएँ। यो ठग्ने काम पनि एकदमै राम्रो रहन्छ कि। मैले बिहान त बुढो बुवालाई दुईटा अन्डा ठगेको थिएँ। कोही ग्राहक छेरेर आएर जान्छन्, ग्राहक भड्काइदिन्छन्, कोही खाना बसेका त्यसै भड्केर जान्छन्, कोहीले आफूलाई यत्रो घाटा पारेर त्यत्रो बियर खाएर जान्छन्। ए आमा, आज मेरो के होला यस्तो दसैँ लागेको रहेछ।